नमस्कार यहाँहरू सम्पूर्णमा। अहिले भने भुन्टी सिरियलको 306 एपिसोडमा भुवनले आफ्ना भाइ र बुहारीहरूलाई सपोर्ट गर्दाखेरि आफ्नी श्रीमतीबाट बुहारीसँग यसको नाजायज सम्बन्ध छ भनेर अपशब्द सुन्न परेको छ र उनले आफ्ना साथीलाई पनि मेरा बुढाको बुहारीसँग अनैतिक सम्बन्ध छ भनेर साथीहरूलाई भनेकी छिन्। यो सुन्दाखेरि उनी एकदम पीडामा भएका छन् र बिचरा अब सानो बच्चाको पनि बाल मस्तिष्कमा कस्तो असर पर्यो होला। यही कारणले पनि भुवनले आफ्ना ससुरा बुवा र सासु आमालाई, श्रेयाका बुवा आमालाई यहाँ आउनु, बुवा आमा छिट्टो आउनुहोस् भनेर बोलाइरहेका छन्। र बुवा आमा आएपछि अब यिनले भनेको कुरालाई पनि के हो त, ठिक हो कि होइन, श्रेयाको कुरा जायज थियो या थिएन, यिनले किन यसरी आरोप लाइन् र उनले आरोप प्रमाणित गर्न सक्छिन् भने उनी पनि त्यो सहन सक्छन् र सजायको भागीदार हुन तयार छन्। होइन भनेदेखि उनले पनि माफी माग्नुपर्छ र भनेर बुवा आमासँग कुरा राखौँला भनेर भुवनले आफ्ना ससुरा बुवा र सासु आमालाई बोलाइरहेका छन् र उहाँहरू पनि आउनुभएको छ। र बुवा आमा आउँदाखेरि श्रेयाले आफ्ना साथीसँग मेरा बुढाको आफ्नै भाइ बुहारीसँग नाजायज सम्बन्ध छ भनेर साथीलाई भनेको सुनेपछि श्रेयाका बुवाले श्रेयालाई गालामा झापड लाउनु भएको छ र बुवाले झापड लाएपछि आमाले भने छोरीलाई किन पिट्नु भएको भनेर हामीलाई बोलाउने, तैँले यस्तो कुरा लाउने भनेर बुवाले झापड लाउनु भयो। अनि आमाले यसले बोलाएर आएका होइनौँ नि, हामी त ज्वाइँले बोलाएर आएका हौँ, अब यसको केही पनि गल्ती छैन, तर किन हान्नुभयो भनेर आफ्ना बुढालाई भनिरहेकी हुन्छन्। अनि श्रेयाको बुवाले अब हेर छोरी, त्यसै दोष लाउन हुँदैन र तिमीलाई कुनै प्रमाण छ, प्रमाण देख्यौ भने उनलाई दोष लाउन मिल्छ, होइन प्रमाण देखिनौ र भने त्यसै दोष लाउन मिल्दैन। कतिपय कुरा तिमीले पनि ज्वाइँलाई मिठो मुखले बोल्नुपर्छ र आफ्ना भाइ बुहारीहरूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुपर्छ। भोलि पनि तिमीलाई अप्ठ्यारो पर्ने दिन आउन सक्छ। त्यसो हुँदाखेरि त्यसरी रिसाएर ज्वाइँलाई गलत आरोप लाउन हुँदैन र गलत आरोप नलाऊ र तिमीले लाएका आरोप र ज्वाइँ दोषी छन् भन्ने प्रमाणित छ र तिमीसँग प्रमाण छ भने अनि मैले के गर्न पर्छ त्यो म गर्न तयार छु, तर त्यसै बिना कारण ज्वाइँलाई पनि आरोप लाउन हुँदैन र तिमीहरू मिलेर बस्नुपर्छ। तिमीहरू झगडा गर्दाखेरि यो सानो बच्चाको बाल मस्तिष्कमा कस्तो असर पर्छ भनेर आफ्ना छोरी र ज्वाइँलाई राखेर छोरीलाई सम्झाइरहनु भएको छ। र आफ्ना नातिलाई पनि उहाँले सोध्नुहुन्छ, हेर बाबु कसको गल्ती छ यसमा भन्दा त्यो बाबुले पनि धेरै नानीको गल्ती छ, मम्मीको गल्ती छ भनेर उसले मम्मीकै गल्ती देखाएको हुन्छ। अनि पक्कै पनि बच्चाहरूले यसै झुटो पक्कै पनि बोल्दैनन्, अब यसमा पक्कै पनि छोरीको गल्ती छ होला भनेर बुवाले आफ्नो छोरीलाई र ज्वाइँलाई राखेर सम्झाउनुहुन्छ र मिल्नुपर्छ भनेर। र उहाँलाई त्यो सम्झाइसकेपछि ल अब तिमीहरू दुईजना बसेर कुरा गर र के हो मनमुटाव केमा भएको भनेर सल्लाह गर अनि कुरा गरेर आऊ भनेर पनि बुवाले पठाउनु भएको हुन्छ। बुवा आमा भनेका एउटा जिउँदा भगवान् हुन्। उनले आफ्नी छोरी कन्यादान दिएको ज्वाइँलाई र आफ्नो छोरीको घरबार बिगार्न कहिले पनि चाहनु हुँदैन र सकेसम्म मिल्नुपर्छ भनेर बुवाले भने मिलाउन खोज्नु भएको छ भने श्रेयाकी मम्मी भने श्रेया जस्तै अलि घमण्डी र जे होस् मेरी छोरीले गरेका सबै कुराहरू सही छन् र जायज छन्, मेरी छोरीले गलत पनि बोल्दिन भनेर उहाँले भनिरहनु भएको छ। तर उहाँले त्यसो भने पनि उहाँले आफ्नी श्रीमतीलाई पनि हल तिमीले त्यसै भन्नु हुँदैन, छोरीको पनि केही गल्ती छ, आफ्ना भाइ बुहारीहरूलाई अप्ठ्यारो परेको बेलामा सपोर्ट गर्नु पर्यो, आफ्ना घर परिवारलाई त्यसै दोष लाउन हुँदैन, ज्वाइँको दोष रहेछ भने अनि तिमीलाई मैले के गर्नुपर्छ त्यही गरौँला, दोष देखाऊ भने भनेर आफ्नी छोरीलाई मजाले सम्झाइरहनु भएको छ। तर श्रेयाकी मम्मी भने श्रेया जस्तै घमण्डी देखिरहनु भएको छ। उहाँले भने ज्वाइँका सबै कुरा गलत छन् र मेरी छोरी 100मा 100 ठिक छन् भनेर आफ्नो बुढासँग जिद्दी कसिरहनु भएको थियो। तर उहाँले जिद्दी कसे पनि श्रेयाको बुवाले भने विश्वास गर्नु भएन, उहाँहरूलाई कसरी मिलाउनु पर्छ र घर परिवार भनेर हर पल कोसिस गरेर छोरी ज्वाइँलाई मिलाएर नै उहाँहरू घरबाट छुटिनु भएको छ। र उहाँहरू मिलेको लगभग श्रेयाले पनि अब बुवा म केही भन्दिनँ, अब मिलेर बस्छु भनेर आफ्नो गल्ती पनि स्वीकार गरिसकेकी छिन्। अब बुवा आमा गएपछि भने श्रेया र भुवन मिल्लान् नमिल्लान् त्यो फरक पाटो रह्यो। तर अहिले भने बुवासँग दुवैजना मिलेर बस्ने भनेर भएका छन्। बुवा आमा पनि छोरी ज्वाइँलाई ट्याक्क पारेर हामीले मिलाइयो भनेर उहाँहरू पनि खुसी हुँदै जानुभएको छ। भुवनले भने बस्नु बुवा आमा अलि दिन बसेर श्रेयाको व्यवहार हेरेर जानु भनेर भनिरहेका थिए। तर उहाँ भने हाम्रा गोठमा जनावरहरू छन्, हेर्नुपर्छ र खेतीपाती छ भनेर उहाँहरू धेरै बस्न चाहनु भएन। छोरी ज्वाइँहरूलाई बसेर मिलाएर अनि उहाँहरू जानुभयो। अब भने भुवन पनि खुसी भएका छन्। अब यत्तिको मिलिदियो भने केटी त भइहाल्छ नि भनेर उनी पनि खुसी भएका छन्। श्रेयाले अलिकति मिठो बोलेर भुवनलाई भनिसकेपछि उनी पनि खुसी भएका छन्। अब भने उता भूमिकाको पनि बिहे हुँदैछ र भूमिकाको बिहेमा भुवन जाँदैछन्। श्रेया र भुन्टी भने घरमै बस्ने भएका छन्। श्रेयाले आफ्नै बहिनी पनि छन्, बाबु छ, उसलाई स्कुल पठाउनु पर्छ र अब भुवनलाई पनि हेरेर भुन्टी एक्लै बस्न सक्दिनन्, उनलाई पनि साथी चाहिन्छ भनेर घरमै बस्छन्। र अब भने श्रेयाले भूपेन्द्रलाई कस्तो व्यवहार गर्छिन् भनेर हेर्न भने बाँकी नै छ। अहिले बुवा आमाले सम्झाएर गएपछि श्रेयाले आफ्ना देवर देउरानीलाई खाजा बनाएर दिने, अब नरिसाउने र मिठो बोल्ने भने गरेकी छिन्। अब लामो समय कसो गर्छिन् अब त्यसलाई भने पक्कै पनि हेर्न बाँकी छ। तर त्योभन्दा अगाडि नै श्रेयाले भनेका र श्रेयाले लाएका वचनले भने भुन्टीको मनमा तिखो काँडाले घोचे झैँ घोचिरहेको छ र उनी एकदम पीडामा छन्। तर के गर्ने, अहिले आफ्नो कमाइ पनि छैन, बुढाको त्यस्तो अवस्था छ, उनले जे भने पनि सहनुपर्ने अवस्था भुन्टीलाई आएको छ। त्यसो हुँदा उनी दुःख त मानिरहेकी छिन्, तर के गर्ने, तैपनि घर परिवारलाई मिलाएर राख्नुपर्छ र अहिले आफ्नो बुढाको पनि त्यस्तो अवस्था छ भनेर उनी केही बोलिरहेकी छैनन्। हाम्रो समाजमा पनि यस्तै हो, घरमा दाजुभाइ भएपछि एउटालाई अप्ठ्यारो पर्दा अर्काले हेर्नु नै पर्छ र सपोर्ट गर्नु नै पर्छ, गरिरहेका नै हुन्छन्। तर त्यसरी दाजुभाइले सपोर्ट गर्दा भाउजू बुहारीहरूले खाँचो हालेको र बिथल्न खोजेको कयौँ ठाउँमा भेटिरहेको हुन्छ। तर पनि त्यसलाई अहिले यसमा श्रेयाले आफ्नो गल्ती स्वीकारेर अबदेखि भुवन र श्रेयाले आफ्नो गल्ती स्वीकारेर अबदेखि भूपेन्द्र र भुन्टीलाई माया गर्छु, केही भन्दिनँ भनेकी छिन्, त्यो पनि ठुलो कुरा हो। अब पक्कै पनि हजुरहरूले भूपेन्द्र र भुन्टी मिलेर बसेको र भूपेन्द्र निको भएर छिट्टै हिँडेको र त्यो परिवार खुसी भएको देख्न हजुरहरू को कोलाई मन छ, पक्कै पनि कमेन्ट गर्नुहोस् है। हजुरहरूलाई को कोलाई भुन्टी मनपर्छ र को कोलाई श्रेया मनपर्छ, पक्कै पनि कमेन्ट गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।